Hello, welcome everyone. यदि मसँग सीई इक्जामको 7 महिना बाँकी भएको भए मैले कसरी तयारी गर्थेँ? यदि मैले तिमीहरूलाई भनौँ कि आउने 7 महिनाले तिमीहरूको जीवनको आउने 40 वर्ष डिसाइड गर्छ भनेर तिमीहरूले आफ्नो समय अझै खेर फाल्थ्यौ? सीई भनेको इक्जाम मात्रै होइन, सीई भनेको एउटा गेट हो। म डाक्टर बन्छु र म डाक्टर हुँ भन्ने बिचको गेट हो। प्रत्येक वर्ष हजारौँ विद्यार्थीहरूले सीई इक्जामको तयारी गरिरहेको हुन्छ। त्यही सिलेबस हुन्छ, त्यही 3 घन्टाको इक्जाम हो, त्यही क्वेसन आउँछ। तर त्यो हजारौँ विद्यार्थीमध्ये केही विद्यार्थीले मात्रै व्हाइट एप्रोन लगाएर अनि स्टेथ लगाएर चाहिँ इक्जाम पछि आफ्नो फेसबुकको स्ट्याटस अपडेट गर्छ। फरक केले पार्छ? के त्यो विद्यार्थीहरूसँग बढी नलेज थियो? कि उनीहरूले राम्रो इन्स्टिट्युटबाट तयारी गरेको थियो? कि उनीहरूको भाग्य राम्रो थियो? यो केही कुराले पनि फरक पार्दैन है त। डिफरेन्स बनाउने भनेको चाहिँ डिसिप्लिनले हो। यदि मसँग 7 महिना भएको भए म डिस्ट्र्याक्सन घटाउँथेँ, म बहाना बनाउँथिनँ। अहिले त इक्जाम आएकै छैन, 7-7 महिना बाँकी छ, अहिलेबाट के सुरु गर्नु पढ्न, त्यस्तो गर्थिनँ। मेरो साथीलाई पढ्न सुरु गरेकै छैन, मैले किन पढ्न सुरु गर्नु, त्यस्तो कुरा चाहिँ गर्थिनँ। मैले म्याक्सिमम् टाइम चाहिँ स्टडीमा स्पेन्ड गर्थेँ। मैले म्याक्सिमम् एमसिक्युजहरू प्र्याक्टिस गर्थेँ। म डिस्ट्र्याक्सन्सहरू हटाउँथेँ। म रिभिजनमा बढी टाइम लगाउँथेँ। 7 महिना भनेको 7 महिना भनेर नबुझ है। 7 महिना भनेको 7 इन्टु हामीले 30 गऱ्यो भने चाहिँ 210 दिन हो। 7 महिना भनेको चाहिँ 210 days। 210 days भनेको चाहिँ हामीले 24ले मल्टिप्लाई गऱ्यो भने 1680 आवर्स आउँछ। सो 1680 आवर्स भनेको चाहिँ एकदम इनफ हुन्छ तिमीहरूको पहिचान चेन्ज गर्नको लागि चाहिँ। तिमीहरूको नामको अगाडि त्यो डिआरको ट्याग लगाउनको लागि चाहिँ 1618 आवर्स भनेको चाहिँ इनफ टाइम हो। तर त्यसको लागि चाहिँ आजैबाट लाग्नु पर्यो। अब भावनालाई साइडमा राखौँ है त। आउने 7 महिनालाई चाहिँ हामीले तिनवटा डिफ्रेन्ट फेजमा चाहिँ डिभाइड गरौँ। पहिलो 3 महिनालाई मैले फाउन्डेसन फेज भन्छु, जुन फेजमा चाहिँ हामीले सबै सिलेबसहरू चाहिँ कम्प्लिट गर्छौँ, नोट चाहिँ कम्प्लिट बनाउँछौँ। अर्को 2 महिना भनेको चाहिँ टेस्टको फ्रिक्वेन्सी बढाउने र इम्प्रुभमेन्ट गर्ने, मेरो कता चाहिँ विक पोर्सन छ त्यो विक पोर्सनलाई सुधार्न खोज्ने। र लास्टको 2 महिना भनेको चाहिँ रिभिजन मात्रै गर्ने, मजाले एमसिक्यू दिने र रिभिजन गर्ने। तिनटै फेजको बारेमा चाहिँ हामी डिटेलमा डिस्कसन गरौँ है त। अब पहिलो 3 महिना भनेको चाहिँ हामीले फाउन्डेसन फेज भन्छौँ। यो फेजमा चाहिँ तिमीहरूले सीईको सिलेबस चाहिँ कम्प्लिट गरेको हुनु पर्यो, सबै नोट चाहिँ कम्प्लिट बनाएको हुनु पर्यो। तिमीहरूमध्ये कतिजना अफलाइन पढिरहेको होलौ, कतिजना अनलाइन पढिरहेको होलौ, it's okay, जहाँबाट पढे पनि सिलेबस चाहिँ कम्प्लिट गरेको हुनु पर्यो। एभ्री च्याप्टरको लागि एउटा डिटेल नोट चाहिँ बनाएको हुनु पर्यो। कतिको किताबमा टिक लगाएर पढ्ने बानी हुन्छ, it's okay, तर किताबमा भए पनि टिक लगाएको चाहिँ हुनु पर्यो। सीईमा अहिलेसम्म जति क्वेसन्सहरू सोधिसकेको छ सबै पास्ट इयर क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गरेको हुनु पर्यो। तिमीहरूको प्लस टूको जुन बुक थियो त्यो बुकमा पनि एमसिक्यू थियो, तिमीहरूलाई याद छ? त्यो एमसिक्यूहरू भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ इक्जामको लागि, त्यो पनि तिमीहरूले प्र्याक्टिस गरेको चाहिँ हुनु पर्यो है त। यो 3 महिनामा चाहिँ कन्सेप्ट पुरै क्लियर गरेको हुनु पर्यो, एमसिक्यूहरू चाहिँ सुरुबाटै प्र्याक्टिस गर्न थाल्ने, अनि 5000वटा एटलिस्ट एमसिक्यू चाहिँ 3 महिनाको भित्रमा चाहिँ हेरेको हुनु पर्यो। जे होस् कम्प्लिट सिलेबस हुनु पर्यो, सो that पछि गएर चाहिँ हामीले रिभिजन गर्दाखेरि यही सिलेबसलाई पल्टाएर अनि रिभाइज गर्न सकौँ मात्रै भन्ने कुरा चाहिँ हामीले बनाएको हुनु पर्यो। सर्ट नोट्सहरू पनि बनाएको हुनु पर्यो एभ्री सब्जेक्टमा चाहिँ। हामी सब्जेक्ट वाइज स्ट्राटेजी डिस्कस गरौँ है त। बायोलोजी भनेको चाहिँ हाई स्कोरिङ सब्जेक्ट हो, स्कोर बढाउनेमा हेल्प गर्छ बायोलोजीले चाहिँ। बायोलोजीलाई प्रत्येक दिन 2-3 घन्टा पढेको राम्रो, लाइन बाई लाइन पढेको हुनु पऱ्यो है त। बुक चाहिँ जुन बुक उठाए पनि एउटा बुक उठाउनु, त्यो बुकलाई चाहिँ लाइन बाई लाइन पढेको हुनु पऱ्यो। सर्ट नोट्सहरू चाहिँ बनाएको हुनु पऱ्यो। प्रत्येक हप्ता चाहिँ रिभिजन गर्नु पऱ्यो। यो 3 महिनाको भित्रमा चाहिँ फाउन्डेसन फेजको भित्रमा चाहिँ 1500देखि 2000वटा बायोलोजीको एमसिक्यूहरू चाहिँ प्र्याक्टिस गरेको हुनु पऱ्यो। फिजिक्स भनेको चाहिँ कन्सेप्ट प्लस प्र्याक्टिसको सब्जेक्ट हो। जति क्लियर कन्सेप्ट छ र जति धेरै प्र्याक्टिस गरेका छौ फिजिक्समा त्यति नै बढी मार्क्स इन्क्रिज गर्न मिल्छ। फर्मुलाहरू चाहिँ डिपली बुझेको हुनु पऱ्यो। एभ्री डे 30देखि 40वटा एमसिक्यूहरू चाहिँ प्र्याक्टिस गरेको हुनु पऱ्यो फिजिक्समा चाहिँ। फिजिक्समा जम्मा 30वटा सब्जेक्ट 12मा र 30वटा सब्जेक्ट 11मा, जम्मा 30वटा च्याप्टर 12मा, 30वटा च्याप्टर 11मा गरेर जम्मा 60वटा च्याप्टर्सहरू छन् फिजिक्समा चाहिँ। तिमीहरूले 2 दिनमा एउटा च्याप्टर कम्प्लिट गर्छु भनेर गए पनि 3 मन्थ्सको भित्रमा चाहिँ होल फिजिक्सको च्याप्टर्सहरू कम्प्लिट हुन्छ। जुन पोर्सन बढी इम्पोर्टेन्ट छ त्यो पोर्सनलाई चाहिँ बढी फोकस गरेको हुनु पऱ्यो है त। मोडर्न फिजिक्सबाट 13 मार्क्सको क्वेसन आउँछ, जबकि मेकानिक्समा हामीले 15वटा च्याप्टर पढ्यो भने 10 मार्क्सको मात्रै क्वेसन आउँछ। मोडर्न फिजिक्समा 10वटा च्याप्टर पढ्यो भने 13 मार्क्सको क्वेसन आउँछ। त्यही भएर मोडर्न फिजिक्सलाई चाहिँ बढी फोकस गर्नु पऱ्यो। इलेक्ट्रिसिटीलाई चाहिँ हामीले बिर्सनै भएन, हिट पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, अरू पोर्सनहरू पनि इम्पोर्टेन्ट छ, तर जुन पोर्सनको वेटेज बढी छ त्यसलाई चाहिँ सुरुमा कभर गरेको हुनु पऱ्यो। केमिस्ट्री भनेको चाहिँ हामीले स्मार्ट सब्जेक्ट भन्छौँ। केमिस्ट्रीको चाहिँ फिजिकल केमिस्ट्रीको डेली न्युमेरिकल प्र्याक्टिस गर्नु पऱ्यो फिजिकल केमिस्ट्रीमा राम्रो स्कोर गर्नु छ भने। अर्ग्यानिक केमिस्ट्रीमा राम्रो स्कोर गर्नु छ भने रियाक्सन्सहरू चाहिँ क्लियर हुनु पऱ्यो, कसरी रियाक्सन अकर गरिरहेको छ भन्ने कुरा चाहिँ। इनअर्ग्यानिक केमिस्ट्री त याद गर्ने कुरा हो, जति बढी रिपिट गर्छौ, जति बढी धेरैचोटि हेर्छौ, त्यति नै तिमीहरूलाई इनअर्ग्यानिक चाहिँ याद हुन्छ। त्यही भएर विकली सर्टेन टाइम सेपरेट गर्ने, जहाँ चाहिँ म इनअर्ग्यानिकको पोर्सन मात्रै रिभाइज गर्छु भनेर चाहिँ सर्टेन टाइम चाहिँ सेपरेट गर्ने विकली चाहिँ। यसरी फेज 1 को एन्ड भइन्जेल चाहिँ हामीले एटलिस्ट 5000वटा क्वेसन्सहरू प्र्याक्टिस गरिसकेका हुन्छौँ, एभ्री सीईमा सोधेको पास्ट क्वेसन्सहरू प्र्याक्टिस गरिसकेका हुन्छौँ, अनि पुरै सिलेबस चाहिँ एकचोटि कम्प्लिट गरिसकेका हुन्छौँ। अनि प्रत्येक सिलेबसमा चाहिँ के के कुरा इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ हामीले टिक लगाएका हुन्छौँ, सर्ट नोट्सहरू बनाइसकेका हुन्छौँ। अब चौथो र पाँचौँ महिनालाई चाहिँ हामीले टेस्टिङ फेज भनेर भन्ने गर्छौँ। अब तिमीहरू पढ्ने विद्यार्थी बसेनौ, तिमीहरू चाहिँ ऱ्याङ्क कम्पिटेटर बनिसक्यौ। चौथो महिनामा चाहिँ एउटा मक टेस्ट चाहिँ प्रत्येक हप्ता प्र्याक्टिस गर्ने र पाँचौँ महिनामा चाहिँ एटलिस्ट दुईटा मक टेस्ट चाहिँ प्रत्येक हप्ता प्र्याक्टिस गर्नु पर्यो। मक टेस्ट प्र्याक्टिस मात्रै गरेर भएन है, मक टेस्ट दिनुभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको मक टेस्टको एनालाइसिस हो। सो मक टेस्टको एनालाइसिस कसरी गर्ने? सो मक टेस्ट दिइसकेपछि मक टेस्टमा चाहिँ के के क्वेसनहरू बिग्रिएको छ, मक टेस्टमा चाहिँ कुन कुन क्वेसन मैले बिगारेँ भन्ने कुरालाई चाहिँ एटलिस्ट मक टेस्ट सकाइसकेपछि तिमीहरूले 2-3 घन्टा त्यो टेस्टलाई चाहिँ मजाले एनालाइज गर्ने। मैले बनाएको मिस्टेक भनेको चाहिँ कन्सेप्चुअल मिस्टेक पो हो कि, या त मैले सिली मिस्टेक पो गरेँ कि, अथवा मैले एक्जाम दिँदाखेरि मैले टाइम पो म्यानेज गर्न सकेन कि, जे जे कुरा तिमीहरूले बिगारेको हुन्छौ त्यो सबै कुराले चाहिँ एउटा मिस्टेक नोटबुक चाहिँ बनाउनु है त। मैले यो मक टेस्ट फेस गर्दाखेरि चाहिँ मैले यति टाइममा सकाउनु पर्ने, तर मैले यति टाइम चाहिँ लगाएँ, मैले टाइम म्यानेज गर्न सकिरहेको छैन भनेर चाहिँ त्यसलाई मिस्टेक नोटबुकमा लेख्ने, अथवा मेरो यो क्वेसन मिस्टेक भयो, यो क्वेसन मिस्टेक भयो, त्यो सबैलाई चाहिँ मिस्टेक नोटबुकमा लेख्ने। यो मिस्टेक नोटबुक भनेको चाहिँ तिमीहरूले बनाएको सबसे इम्पोर्टेन्ट बुक हुन्छ सीईको लागि चाहिँ। टेस्ट एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो च्याप्टर रिभिजन पनि हुन्छ है त। हामीले इक्जाम दिँदाखेरि चाहिँ मानौँ मैले 150वटा क्वेसन्सहरू चाहिँ करेक्ट गरेँ, मेरो 50वटा क्वेसन मिस्टेक भयो। सो अब कमिङ विकमा चाहिँ म के पढ्ने भन्ने कुरा चाहिँ यही 50वटा जुन क्वेसन मेरो मिस्टेक भएको छ, यो कुन कुन च्याप्टरबाट क्वेसन मिस्टेक भएको हो त्यो च्याप्टरलाई चाहिँ यो आउने हप्तामा भन्नाले अर्को हप्ताको मक टेस्ट नदिउन्जेल चाहिँ रिभाइज गर्छु भनेर चाहिँ आफ्नो टार्गेट बनाउने। किनभने जुन क्वेसन तिमीहरूको मिस्टेक भएको छ त्यो पोर्सन तिमीहरूको विक छ भन्ने कुरा बुझिन्छ, अनि विक पोर्सनलाई हामीले बढी फोकस गर्नु पऱ्यो इक्जाममा स्कोर गर्नु छ भने। आउने कुरा त आइरहेको छ हामीलाई। त्यही भएर चाहिँ जुन क्वेसनहरू मिस्टेक भएको छ त्यो क्वेसन चाहिँ कुन च्याप्टरबाट सोधेको छ त्यो च्याप्टर चाहिँ यो अर्को मक टेस्ट नजिउन्जेलसम्म चाहिँ म त्यो च्याप्टर्सहरू सबै रिभाइज गर्छु भनेर चाहिँ टार्गेट बनाउनु पऱ्यो। यसरी रिभिजन टार्गेट बन्दै जान्छ। लास्टको 2 महिना भनेको चाहिँ फाइनल ऱ्याङ्क डिसाइड गर्ने महिना हो। लास्टको 2 महिनामा कुनै पनि नयाँ बुक एड गर्नु भएन। लास्टको 2 महिनामा चाहिँ हामीले जुन पहिलो 3 महिनामा नोट्सहरू बनाएको थियौँ त्यो नोट्सहरू चाहिँ रिभाइज गर्नु पऱ्यो। त्यसपछि हामीले मक टेस्ट दिँदाखेरि जुन मिस्टेक बुक बनाएको थियौँ त्यो मिस्टेक बुकलाई पनि रिभाइज गर्नु पऱ्यो। लास्टको 2 महिनामा हामीले प्रत्येक हप्ता 3टा जति मक टेस्टहरू दिनु पऱ्यो र प्रत्येक मक टेस्टलाई चाहिँ हामीले एनालाइज गर्नु पऱ्यो, किन मिस्टेक भयो, कसरी मिस्टेक भयो भन्ने कुरालाई चाहिँ हामीले प्रत्येक सिलेबस चाहिँ प्रत्येक 15 दिनमा चाहिँ रिभाइज गर्नु पऱ्यो है त। हामीले मक टेस्ट हप्तामा 3टा दियो भने 15 दिनमा 6वटा मक टेस्ट भयो र 6वटा मक टेस्टमा हाम्रो क्वेसन्सहरू पक्का मिस्टेक हुन्छ। मिस्टेक भएको क्वेसन्सलाई हामीले हेर्छौँ हेर्छौँ, जुन क्वेसन मिस्टेक भएको छ त्यो क्वेसनको पुरै च्याप्टर पढ्छौँ हामीले चाहिँ। यसरी पढ्दाखेरि त हाम्रो विक पोर्सन्सहरू होल सिलेबस चाहिँ 15-15 दिनमा चाहिँ रिभाइज भइरहेको हुन्छ। अब डेली रुटिन कसरी बनाउने भन्ने कुरा चाहिँ डिस्कस गरौँ है त।
सो मर्निङ टाइममा चाहिँ फ्रेस our हुन्छ, बायोलोजीले हाम्रो मार्क्स बढाउने काम गर्छ, बायोलोजीमा धेरै कुरा याद पनि गर्नुपर्ने हुन्छ, त्यही भएर मर्निङ टाइममा चाहिँ बायोलोजी पढेको राम्रो। दिउँसो हुँदाखेरि चाहिँ हाम्रो ब्रेन अलिअलि डिटोरेट हुन थालिसकेको हुन्छ, त्यही भएर चाहिँ केमिस्ट्री दिउँसोतिर हेरेको राम्रो। इभिनिङ टाइममा चाहिँ प्र्याक्टिस गर्नुपर्ने सब्जेक्ट्सहरू फिजिक्स भयो, म्याथ भयो, तिनीहरू चाहिँ इभिनिङमा चाहिँ न्युमेरिकल्सहरू प्र्याक्टिस गरेको राम्रो। नाइट टाइममा चाहिँ होल डेमा मैले के के पढेँ त्यो सबै कुराले चाहिँ रिक्याप गर्ने, रिभाइज गर्ने, एक दिनमा मैले के के पढेको छु भन्ने कुरा चाहिँ। दिनमा चाहिँ हामीले 10 टु 12 आवर्स भन्छौँ, 10 देखि 12 घन्टा चाहिँ इफेक्टिभ पढ्नु पऱ्यो। 10 आवर्स भन्दा हुन्छ, 10 आवर्स चाहिँ इफेक्टिभ स्टडी गर्नु पऱ्यो, डिस्ट्र्याक्सन नभइकन 10 आवर्स इफेक्टिभ स्टडी गर्नु पऱ्यो। त्योभन्दा बढी पढेर पनि काम छैन, 10 आवर्स पढ्नु पऱ्यो, तर फुल इफेक्टिभ, फुल नलेजको साथ लिएर, फुल ब्रेनलाई लिएर चाहिँ पढेको हुनु पऱ्यो। के के मिस्टेक्सहरू चाहिँ गर्नु भएन है त। हामीले धेरै बुकबाट पढेर नाम निस्किने वाला छैन, एउटै बुक लिने, त्यो बुकलाई चाहिँ मजाले पढेको हुनु पऱ्यो। एउटा बुक कम्प्लिट भइसकेपछि मात्रै अर्को बुक चाहिँ एड गर्ने है त। बिना एमसिक्यूको चाहिँ पढ्नु भएन है त। एमसिक्यू पढ्दा पढ्दै एमसिक्यू पनि सल्भ गरेको हुनु पऱ्यो। अनि स्लिप एकदमै इम्पोर्टेन्ट हुन्छ, नसुतिकन पढेर नाम निस्किने वाला छैन। सुत्दाखेरि चाहिँ हाम्रो ब्रेनमा जुन टक्सिन्सहरू, होल डेको टक्सिन्सहरू डिपोजिट आएको हुन्छ, त्यो कुराहरू चाहिँ बडीले इरेज गर्ने काम गर्छ, त्यसलाई चाहिँ डिजल्भ गर्ने काम गर्छ। त्यही भएर चाहिँ स्लिप इम्पोर्टेन्ट हुन्छ। दिनभर जे जे कुरा पढेको हुन्छौँ त्यो कुरा चाहिँ रिटेन हुने भनेको सुतेकै बेला हो। त्यही भएर चाहिँ मजाले सुत्नु, 7 to 8 hours of sleep is must। आफूलाई चाहिँ अरूसँग कम्पेयर नगर्ने है, उसले यसरी पढिरहेको छ, उसले यति स्कोर गर्यो, उसले यति स्कोर गर्यो, सबैले आफ्नो तरिकाले पढिरहेको छ, आफ्नो तरिकाले स्कोर गर्छ। तिमीले आफूलाई चाहिँ आफैसँग कम्पेयर गर्ने, मैले लास्ट मक टेस्ट दिँदाखेरि चाहिँ मेरो स्कोर कति आएको थियो र मेरो अहिलेको मक टेस्टमा चाहिँ स्कोर कति आएको छ, त्यो कुरा चाहिँ कम्पेयर गर्ने। रिभिजन चाहिँ सक्दो छिटो सुरु गर्ने है त। 7 महिना भनेको चाहिँ इनफ हो इक्जाममा नाम निकाल्नको लागि, यदि तिमीहरू डिसिप्लिन भएर पढिरहेको छौ भने चाहिँ। कन्सिस्टेन्सीले मोटिभेसनलाई जहिले पनि जित्छ। The right time to start preparation is now। Decision चाहिँ परीक्षा दिने दिन हुँदैन, डिसिजन आजै हुन्छ। यदि तिमीहरूले आजैबाट फुल एनर्जीको साथ, फुल डिसिप्लिनको साथ नाम निकाल्छु नै भनेर लाग्यो भने अर्को वर्ष तिमीहरू मेरो यो कमेन्ट सेक्सनमा देखिँदैनौ, अर्को वर्ष तिमीहरूको नाम भनेको चाहिँ मेरिट लिस्टमा हुन्छ। Thank you everyone. म डाक्टर अजय कुमार सिंह, मेडिकोभर्सिटीबाट।